देख्न सक्नुहुन्छ ट्याक्क खुर्सानी बेर्ना सारेर रेडी भइसक्यो है त। ल पाकिसकेको अवस्था छ है त। ल अब यसलाई उतारेर ट्याक्क लाएर काँडे घन्ने हाल्छु अनि खानुपर्छ। ल है साथीहरू, टक्क लाएर बब्बाल पानी परिरहेको छ है, देख्न सक्नुहुन्छ। मलाई यो मेलो गराउन सघाउनलाई आमा छोरा आइसकेको छन्, देख्न सक्नुहुन्छ। आज त उहाँको साला बिदामा हुनुहुन्छ, त्यही भएर अब टिभी हेर्नु पनि छैन। खाना बनाएको त देखिहाल्नु भयो होइन, अब टक्क लाएर खानुपर्छ, तात तातै छ। हेलो हेलो दर्शक नमस्ते अनि जोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई, आशा छ हजुर सबैजना निकै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै ठिकठाकै छु। भन्दा पनि त्यही 10-12 दिन भयो ब्याक पेनले अलिकति समस्या दिएको छ, बाँकी सब ठिकठाक छ भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज शनिबारको दिन, फुर्सदिलो दिन। अब ट्याक्क लगाएर यहाँ खुर्सानीहरू भान्टाहरू सार्न भनेर बिहानैदेखि काम सुरु गर्न लागेको छु। आमा छोरा भएर पन्ध्रमा खानेपानी लिन गएको छन्। मैले चाहिँ यहाँ झारहरू गोडेर खुर्सानी लगाउनलाई ठाउँ बनाउनु पर्ने हुन्छ। आज बिहानैदेखि मैले भिडियो स्टार्ट गरिसकेको छु। के के हुन्छ कसो कसो हुन्छ सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल अलि 3-4 दिन पहिलाको भिडियो मेरो हेर्नुभएको भए यो बार बारेको भनेर देखाएको थिएँ नि तपाईँलाई, देख्न सक्नुहुन्छ। लतर पतर हो, अब यसो कुखुरा बाख्रा नजाओस् भनेर। अनि त्यसमा हामीले यसरी हिजो खुर्सानी सारिसकेको छौँ है। यो भस्मै पिरो हुने खुर्सानी, यो अकबरे खुर्सानी पनि होइन, अर्कै पनि होइन, यो के जात हो कुन दुलैले माइतबाट लिएर आएको जात हो यो, तर यो एकदम पिरो हुन्छ। यसरी हामीले ट्याक्क लगाएर खुर्सानी लगाइसकेको छौँ। यति बार नभएको भए त बाख्रा कुखुरा गएर चाहिँ खोदलिन्छ नि त। यो बार बारेको पनि भिडियो बनाएर ल्याएको थिएँ, तपाईँहरूले हेर्नुभएको भए थाहा भइहाल्यो, नभएको भए हेर्न चाहनुहुन्छ भने फेरि मेरो पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है त। ल यहाँ अब खुर्सानी लगाइसकेको छ, टक्क लगाएर यति गरेपछि त बाख्रा कुखुरा पनि जान्न देख्न सक्नुहुन्छ। हल्का फुल्का आलु बोक्रा फलेको छ, सदा त झम्म बुटैभरि फल्थ्यो, अहिले यो बुट्टामा खासै फलेको छैन है त। ल ट्याक्क लगाएर अघि नै भनिसकेँ, मेरो अलिकति यो ब्याक पेनको समस्याले गर्दाखेरि अलि हेभी काम गर्न मिल्दैन, त्यही भएर अब 15 गएपछि गाग्री बोक्नुपर्छ। अनि त्यो गाग्री बोक्न पनि अलिकति नमिलेको कारणले गर्दा आमा छोरा भएर 15 खानेपानी लिन गएका छन्। मैले अब यो खुर्सानी लाउनलाई, खुर्सानीको बेर्ना सार्नलाई यो ग्राउन्ड सफा गर्नुपर्ने हुन्छ, यो ठाउँ चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। अनि यता यो झाङहरू पनि सर्न पर्ने छ, त्यो बाख्राको बस्ने थरी पनि मर्मत गर्न भनेको देख्न सक्नुहुन्छ। ढोँडको परेछन्, त्यो कथै भइरहेछ। अस्ति नै यता भाटा काटेर राखेको थुप्रै दिन भइसक्यो, त्यो गर्नै छ। अब कहिले फुर्सद नहुने कहिले के नहुने, प्लस म अलिकति चाहिँ अस्वस्थ भएँ, त्यसले गर्दा पनि पेन्डिङ छ। आज जति सकिन्छ यसलाई चाहिँ क्लियर गर्ने भनेर म बिहानैदेखि कामको थालनी पनि गरेको छु। पोहोर सालको भान्टाहरू अझै बाँचेको छ, हिजो मैले माटो साटो पनि हालिदिइसकेको छु। यति चाहिँ भइसकेको छ है, कुखुराहरू चरिरहेको छन्। अब लगाएर यसरी झार गोड्नुपर्छ।
साथीहरू, बा आमाले खुर्सानी रोप्नलाई यता ठाउँ बनाउँदै हुनुहुन्छ खनेर।
हामीले यो खुर्सानी रोप्नलाई मेलो बनाउँदैछौँ। अघि नै भनिसकेँ, मेरो अलिकति ब्याक पेनको समस्याले गर्दा म कन्टिन्यू काम गर्न सक्दैन नि त। यो झारहरू उखलेर चाहिँ रेडी गरिदिइसकेको थिएँ। मेलो गराउन सघाउनलाई आमा छोरा आइसकेको छन्, देख्न सक्नुहुन्छ। छोरोले यता खनिरहेको छ, उसले त के खन्थ्यो र अराएको चाहिँ होइन, मैले पनि गर्छु भन्छ, त्यही भएर ल गर नि त, जे जान सक्छ त्यही गर भनेर चाहिँ भनेको मात्रै हो। हामीले यो खन यो गर भन्ने होइन, उसले आफै जानेर गर्छ, त्यही खुसी लाग्छ है। नैतिक शिक्षा भनौँ न, यति कुरा चाहिँ जानेको छ है त। घर बस्दाखेरि आफ्नो बाबा आमालाई जति सकिन्छ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ छोरोले सिकेको छ है त। ल टक्क लाएर देख्न सक्नुहुन्छ, हामीले मेलो तयार पारेर राखिसकेको छौँ। बिहानमा र दिउँसोमा बिरुवा सार्न हुन्न भन्छन् नि, त्यही भएर अब यसलाई टक्क लाएर साँझ सार्छौँ है त। ल अब त्यही हो, ऐया यताको काम सकियो, अब खाना पकाउनु पर्ने हुन्छ। आज तपाईँलाई मैले लोकल कुखुराको सुप बनाएर खाएको चाहिँ देखाउँछु है त। ल फ्रिज त पुरै खाली छ त है, रगतै रगत रहेछ। आमामामा देख्न सक्नुहुन्छ है, आज यसको सुप बनाएर खानुपर्छ। टक्क लाएर आज मैले तपाईँहरूको लागि यो गाउँघरे कुखुराको लोकल कुखुराको सुप बनाएर ल्याउँदैछु। बाबु तानसिन बसेर पर्छ नि त, त्यही भएर बाबु घरमा आएपछि खाना भनेर हामीले यो राखेको थियौँ। आज बाबु घर आइसकेको छ शनिबारको दिन, त्यही भएर अब मैले यो लोकल कुखुराको मासु पकाएर खानुपर्ने हुन्छ। So keep watching guys. ढेँडो मलाई पर्ने कि नआएका छौँ, कस्तो छुट्टेको झ्याउ लाग्दै यार, त्यो कस्तो बाहिर गयो। अहिले साथीहरू टक्क लाएर अब यो मासु चाहिँ काटेर सकिसकेको छ। अगेनामा चाहिँ आगो फुक्न पर्ने हुन्छ। अब यो लोकल कुखुराको मासु अब लोकल अर्ग्यानिक अगेनामा होइन दाउरामा पकाएर तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु है। ओहो के साह्रो कुत्ताको साथीहरू देख्न सक्नुहुन्छ, टक्क लाएर आगो पनि बलिसकेको छ। अब कुकर पनि तातिसकेको छ। अब मैले चाहिँ तेल हाल्छु है। तेल हाल्ने भाँडा देख्न सक्नुहुन्छ यस्तो हुन्छ है, अगेनामा राखेको भएर अगेनाको यो धुलोहरूले यो के खरानीले चाहिँ तेल हाल्ने भाँडा यस्तो गराएको छ। ल तेल पनि तातिसकेको अवस्था छ। आज मैले तपाईँहरूको लागि चाहिँ हुन त गाउँ विशेष ठाउँ विशेष आफ्नो तरिका हुन्छ पकाउने। आज मैले तपाईँहरूको लागि चाहिँ एकदम अर्ग्यानिक पारामा लोकल पारामा तपाईँहरूलाई यो लोकल कुखुराको सुप पकाएर खाएको देखाउँदैछु। ल हेर्दै गर्नु होला है त। तेल पनि खरिसकेको छ। अब मैले यो मेथी हाल्छु है त, देख्न सक्नुहुन्छ। आहा ल मेथी हालिसकेको छु। त्यसपछि यो तेजपत्ता, यो तेजपत्ताको पात पनि हाल्नुपर्ने हुन्छ। त्यसपछि अब तेजपत्ता र मेथी खरिसकेको छ। अब यसमा मैले मासु हाल्छु है त, देख्न सक्नुहुन्छ ट्याक्क। ल है साथीहरू टक्क लगाएर देख्न सक्नुहुन्छ। अब मासु पनि हालिसकेको छु। अब यसलाई एकछिन चलाउनु पर्ने हुन्छ। त्यही हो, तपाईँहरूलाई थाहा नै छ मलाई खासै यो मासु के अरे यो खाना पकाउनमा मलाई इन्ट्रेस्ट त छैन। पहिलाको भिडियो हेर्नुभएको भए अवश्य पनि थाहा पाउनुभयो होला। अब यो मलाई खाना पकाउनमा खासै इन्ट्रेस्ट त छैन, इन्ट्रेस्ट नभए पनि आज खाना पकाइदिन्छु भनेर म चाहिँ यहाँ लागेको छु। दुलैले उता काम गरिरहेको छन्, एकछिन छोराले खिच्दै छोरा पनि उता गएको छ है। त्यही हो, अब टक्क लाएर यसलाई तेलमा चर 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 पहिला भुट्नुपर्छ। खाना पनि दुलैले पकाउने, यो काम पनि दुलैले गर्नुभन्दा बरु मैले यो खाना मैले पकाइदिन्छु, तिमीले उता काम गर भनेर दुलैले उता काम गरिरहेको छिन्। हुन त अब यो खासै मिठो बनाउनु जान्दैन मैले, अब जस्तो हुन्छ खानुपर्ने हुन्छ है त। अब ढक्कन लाएर एकछिन मैले पाक्न दिन्छु है त। ल टक्क लाएर अब बास्ना आइसकेको छ, भुट्यो भुटेको जस्तो बास्ना आएको छ। आहा सही बास्ना आएको छ है, देख्न सक्नुहुन्छ है। आहा सही तरिकाले भुटेको छ। अब यसमा प्याज हाल्नुपर्ने हुन्छ। ल यसलाई भुटिसकेको छ। अब यसमा यता प्याज रेडी भइसकेको छ।
यता चाहिँ मसला पिसिदिँदैछन् दुलैले। अब मैले यो प्याज हाल्छु है। ए बी बाबा कस्तो तातेको है। ल प्याज हालेर एकछिन चलाउँ, त्यसपछि फेरि यसलाई ढाक्नुपर्ने हुन्छ। मिक्सरमा पिसेको मसला सिलौटोमा पिसेको जस्तो तिखो चाहिँ हुँदैन है त। ल उता काम सकियो, त्यही भएर अहिले दुलै आएर मसला पिस्न, टमाटर काट्न, प्याज काट्न मलाई सहयोग गरेकी छिन् है त। ल ओहो ओइ सही बास्ना आयो यार। प्याज पनि भुटिसकेको अवस्था छ। यसमा अब नुन बेसार हाल्नुपर्छ। बेसार यो नुन कति धेरै हाल्नुभएको भन्नु होला, अलिकति रस बनाउने हो, सुप बनाउने हो, त्यही भएर नुन धेरै हालेको है त। ट्याक्क लाएर अब नुन बेसार हालिसकेको छ। अब हल्का चलाऊँ। ओहो बाहिर छुट्यो, ओइ बाहिर छुट्यो यार। यो लोकल कुखुराको मासु खाने कुरो त्यस्तै हो, मासु हुँदैन नि त, त्यही भएर यसको सुप खानुपर्छ आज। देख्न सक्नुहुन्छ है, यहाँ तल राखेर त कस्तो पोलेको कि यो डाँडो छोटो भएर यहाँ चाहिँ ट्याक्क दुईचोटि डामिसक्यो नि त, रातै देख्न सक्नुहुन्छ। अब यस्तरी खरिसकेको छ। अब ओइ खस्यो फेरि। यो प्याज नुन बेसार हालिसकेको छ। अब यसमा मसला र टमाटर हाल्ने, त्यसपछि सिट्टी लाउनु पर्ने हुन्छ है त। ल अब मैले यहाँ मसला हाल्छु। ल यो टमाटर पनि मैले हालिसकेको छु। अब यो टमाटर र मसला एकछिन पाकोस्। पसिना चाहिँ देख्न सक्नुहुन्छ, नाकबाट पनि पसिना आयो। यो गर्मीमा आज त बिहानैदेखि घाम लागिरहेको छ नि त, त्यही भएर गर्मीमा आगोमा बसेर पकाउन गरम त डब्बाल भइरहेको छ, बबाल पसिना आइरहेको छ। तर पनि काम बाँडेर गर्दा मेरो भागमा परेको यो खाना त पकाइदिनै पर्यो। अब मसलाहरू, नुनहरू, बेसारहरू, टमाटर हालिसकेको छु। अब यसलाई एकछिन पाक्न दिनुपर्छ। अनि रस हालेर, रस मतलब पानी हालेर झोल हालेर सिट्टी लगाउनु पर्छ। त्यसपछि तयार हुन्छ है त साथीहरू। त्यही हो। ल है साथीहरू, अब टक्क लाएर आगो रन्केको छ, गरम भइरहेको छ। अब हेरौँ है त यहाँ। ओ ल देख्न सक्नुहुन्छ, ए टमाटर मसला सब पाकिसकेको अवस्था छ। आमामामा हेर्नु त, यस्तो खानु पर्ने, तर यो चाहिँ यो खाएको स्वाद हुन्न नि त, यसलाई चाहिँ रस बनाएर खानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ है। भुट्टा पकाउनु पनि जानेको छ है मैले, पानी नहालिकन खाने नि एकदम मिठो हुन्छ है होला सायद। त्यही भएर अब तर हामीले आज यो भुट्टा होइन
चाखौँ न त्यति त्यसो भए।
बाबु मासु चाख्ने बाबु के अरे, नभए पानी हाले है। ल ल अलिकति ल यति चाहिँ मासु चाखिहालौँ न, कस्तो भयो टेस्ट हानौँ होइन। अब यसमा चाहिँ सबै मेटेरियलहरू तयार भइसकेको छ। अब बस यो चाहिँ काँडे धनियाँ चाहिँ अन्तिममा हाल्नुपर्छ। अब मैले यसलाई पानी हाल्छु, पानी हालेर सिटी लाउँछु है त। ल त्यही हो साथीहरू, पानी हालेको ल
मासु चाख्न आएको मान्छे ल।
हेलो सबैजनालाई।
देखाउन। ए यो सिलौटामा अलिअलि मसला ससला सबै रलपल रहन्छ नि त, अनि यो सादा पानी हाल्नुभन्दा यो मसलाको पानी हालिसकेको छु। अब अझै पुगेको छैन नि त, देख्न सक्नुहुन्छ ए यति भएको छ। अब अझै पानी हाल्नुपर्छ है त। ल सर यो त्यही हो लोकल कुखुरा, अब मासु हुँदैन, यति चाहिँ सुप खाने। अब यस्तो त अलिकति पाक्दाखेरि सुक्दै गर्छ। अब टक्क लाएर यसलाई यहाँ बसालौँ, नुन चाखौँ। नुन चाखेपछि के कस्तो छ बस अब यहाँ नुन मात्रै कुरा हुन्छ। ल ठिक ठिकै छ। अहिले पाकिसकेपछि अब के कस्तो हुन्छ यसलाई चाहिँ सिट्टी लगाऊँ है त। ल कस्तो छ बाबु?
खै चाखेको
मिठो छ।
है म चाख्छु है, है यता बब्बा छ बब्बा।
अझै
एउटा खानु पर्यो।
के अरे
खै
यो नुन झोल हाल्न भनेको भएर हो क्या।
बब्बाल छ है।
टक्क खानु। ल है देख्न सक्नुहुन्छ टक्क लाएर हुन्छ। आमामामा, आगो त के साह्रो रुन्केको हो। ए ल, अब यो सिट्टी लगाइसक्यो। अब एक दुई सिट्टीले हुन्न, 8-10 सिट्टी लाउनुपर्छ, त्यसपछि यो खानाको लागि चाहिँ तयार हुन्छ है त। ल त्यही साथीहरू, सिट्टी पनि लगाइसकेको अवस्था छ। ट्याक्क लाएर यसलाई उतारौँ। अनि यो पानी बाबुलाई नुहाउनको लागि है। हुन त यो वैशाख महिनामा गरम त गरमै छ, त्यही पनि बाबुलाई हिजो लिएर आउँदाखेरि उही तानसेनबाट रुच्दै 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 आइयो नि त पानीमा, आएको भएर बाबुलाई हल्का रुगाले समातेको छ। त्यही भएर यो आज शनिबारको दिन नुहाइदिनु पनि पर्यो। त्यही बाबुलाई नुहाइदिनको लागि यो पानी बसालिदिइसकेको छु यो खेरो गएको आगोमा। अनि यता सानो कितलीमा, अब सबै तपाईँहरूलाई थाहा नै होला, म गर्मी होस् कि जाडो होस् सधैँ मैले तातो पानी खाने गर्छु। त्यही भएर यता खानाको लागि पानी तातिरहेको छ है त। ल अब यता यो पाकिसकेको छ, यसलाई खोलेर अघि नै भनिहालेँ नि मैले, यो काँडे धनियाँ हल्का हाल्नुपर्ने हुन्छ। अब यता सिट्टी पनि मरिसकेको छ। अब यसलाई मसिनो काटेर हाल्नुपर्छ है। हुन त अब तपाईँहरूले के कसरी हाल्नुहुन्छ आफ्नो स्टाइल हो, आफ्नो बनाउने तरिका अलग अलग हुन्छ नि त। तर हामीले चाहिँ यो पाकिसकेपछि मसिनो काटेर हाल्छौँ है। यसरी लोकल कुखुराको झोलमा हाल्ने भने एकदम टेस्टी आउँछ है। खुर्सानीको बेर्ना सार्नलाई उता जग्गा बनाउँदै थियौँ नि त, ठाउँ बनाउँदै थियौँ, त्यही भएर खाना पकाउन पनि अलिकति ढिलो भइरहेको थियो। अब बिहानको खाना खाना भनौँ न, दुःखको मानो खानालाई अब ढिलो भइसकेको छ। त्यही भएर यता पाक्दै गर्दा भात चाहिँ भित्र पाकोस् भनेर भात चाहिँ भित्र पाकिरहेको छ है त। अब ट्याक्क लाएर अब यसलाई खोलौँ। आहा, क्या मस्त मस्त आएको हौ बास्ना। अब ट्याक्क लाएर देख्न सक्नुहुन्छ, सट्ट भएछ। अब यो हालौँ, त्यसपछि चलाउनुपर्छ है। भित्र पनि भात पनि पाकिसकेको छ, किनभने आज ढिलो भइरहेको छ खाना खानलाई। अब बिहानैदेखि काम गरेको, खासै नास्ता पनि खाइएन, हल्का फुल्का नास्ता चिया मात्रै गरेर काम सुरु गरियो। उताको चाहिँ जग्गा खनेर भ्याउन भनेर अलि ढिलो भयो नि त पकाउन, खाना खान पनि ढिलो भइरहेको छ। त्यही भएर भात चाहिँ भित्र पाकिसकेको छ। ए मासु त पाकिसक्यो, अब ट्याक्क लाएर यता भात पनि पाकिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। हामीले यो भित्र खासै प्रयोग गर्दैनौँ, त्यही भएर ओहो कसको किचन यस्तो छ है, देख्न सक्नुहुन्छ कालै। ल भात पाकिसकेको छ, टक्क लाएर एरेन्ज गरेको छु। ओए यो पनि म बाहिरै लैजान्छु। यहाँ अब यो भात पनि रेडी भइसक्यो, भित्रबाट लिएर राखिसकेँ। यता मासु पनि रेडी भइसकेको छ। साथीहरू टक्क लाएर खाना खाने बेला भयो हाम्रो। यता दुलैले खाना लगाउँदैछिन्। ल है त ट्याक्क लाएर आज चाहिँ म आफैले बनाएको लोकल कुखुराको ट्याक्क लाएर रससँग लोकल कुखुराको मासुसँग चाहिँ भात खाएको चाहिँ तपाईँहरूलाई देखाउँछ।
यति अचार
तातै रहेछ अलि सानो।
अचार
अब खाना बनाएको त देखिहाल्नु भयो होइन। अब टक्क लाएर खानुपर्छ, तात तातै छ। बाबुले खाना खान सुरु गरिसकेको छ, उता दुलैले चाहिँ खाना खाना पस्काउँदैछिन् आफूलाई। अब मैले खाना खान्छु, त्यही हो है त। ल लोकल कुखुराको सिट्टी लगाएको कुखुराको हड्डी सड्डी पुरै फलात फुलुत भएर रहेछ। ल देख्न सक्नुहुन्छ।
आलु
कस्तो छ बाबु?
एकदमै मिठो छ लोकल कुखुरा।
तिमी आउँछौ र खाना भनेर राखेको नि त साँचेर। ए ल साथीहरू, अब ट्याक्क लगाएर देखिहाल्नु खाएको दामी छ। अझै त्यसैमाथि आफैले पकाएको यसै पनि मिठो हुने भयो। सिट्टी लागेको भएर यो हड्डी त खला खला ठुलो भएको छ। ल त्यो अब यो पसिना हेर्नु त, ओहो क्या गजबको पसिना। ल टक्क लाएर खानासाना खाइवरी मैले रेस्ट गर्नु भनेर म भित्र आएको छु। सधैँ त रेस्ट गर्दाखेरि टिभी हेर्न पाइन्थ्यो, आज त उहाँको साला बिदामा हुनुहुन्छ, त्यही भएर अब टिभी हेर्नु पनि छैन। हुन त अब हिजो भयङ्कर हावाहुरी लगाइरहेको थियो नि त, त्यही भएर उता मेन लाइनतिर कतै बुटोलतिर तानसेनतिर कतै बिग्रेको पनि हुनसक्छ। हिजो साँझैदेखि नै लाइन थिएन। अघि बिहान यसो 10 बजीतिर झुर्लुक्क गर्नुभएको थियो 10-15 मिनटदेखि, त्यसपछि 3-4 चोटि 2-3 चोटि चाहिँ झर्लक झुर्लुक गर्नुभयो, त्यसपछि आउनु भएको छैन। अहिले चाहिँ 1-2 घन्टा जति भइसक्यो आउनु भएको छैन। त्यही भएर अब यो रेस्ट समयमा मैले अहिलेसम्म गरेको भिडियोहरू एडिट गर्छु। सो किप वाचिङ है त गाइस। बिहानको खानासाना खाएर एकछिन आराम गरियो, त्यसपछि हामी घाँस काट्न उता गइयो नि त, घाँस काट्न गइयो अनि अरू अरू सेन्नातिना काम गरियो। कारणले चाहिँ आज हामीले यही यहाँ रेडी बनाएर राखेको ठाउँमा खुर्सानीको बेर्ना सार्न भ्याइएन, उता बाख्राको थरी मर्मत गरिदिउँला भनेको पनि त्यो भ्याइएन है। कुँडो पनि पाकिसकेको छ, आज पानी आउनु लागेको छ, त्यही भएर अलि चाँडै नै कुँडो पकाइरहेको छौँ हामीले। देख्न सक्नुहुन्छ पानी फ्यात्तर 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 पानी परिरहेको छ, त्यही भएर म यता ओतमा बसेर भिडियो बनाइरहेको छु। ल है त साथीहरू, त्यही हो, ट्याक्क लाएर आज दिनभरि लाइन पनि आएन, ब्याट्री पनि भएन। अब बिहान भिडियो बनाउँदा र बिहानको भिडियो एडिट गर्दा गर्दा ब्याट्री पनि सकियो, अनि यहाँ लाइन आउन जानको त अचल त त्यस्तै भइरहेको छ होइन। आज दिनभरि लगभग लगभग बिजुली आएन भने पनि हुन्छ, झिलिप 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 आउने जाने आउने जाने लगभग 12-15 चोटि त आउने जाने भइरह्यो। ल ठ्याक्क 5 बज्न लाग्छ, भर्खर आएको छ एकैछिन, त्यही पनि अलिकति चाहिँ ब्याट्री बाँकी थियो, त्यही भएर मैले चाहिँ यो भिडियो बनाउँदैछु। देख्न सक्नुहुन्छ यता पानी परिसकेको छ, लाइन गयो फेरि, भिडियो गर्दा गर्दा फेरि लाइन गइसकेछ। लाइन गयो भन्ने कुरा यता थाहा हुन्छ, इन्डिकेटर हेर्नु पर्दैन, छोरो घर हुँदाखेरि ठ्याक्क भित्रबाट छोरा बाहिर निक्ल्यो भनेपछि लाइन गयो भनेर जाने हुन्छ। ल भिडियो गर्दा गर्दा लाइन फेरि गइसकेछ है त। ल आज यो भिडियो अपलोड गर्न पाउँछु कि पाउँदिनँ है। त्योहरू कुरा गर्दा गर्दै भर्खरै आएको थियो लाइन, अब 5-10 मिनट आएर फेरि गइसक्यो है त। ल टोटल्ली आज लगभग लगभग 12-15 चोटि लाइन गइसकेको छ। अब ब्याट्री पनि धेरै छैन। आजको यो भिडियोलाई यतैतिर अन्त्य गर्ने निर्णय गरेको छु। अब लाइन आयो भने तपाईँहरूलाई यो भिडियो आज नै अपलोड गरेर म लिएर आउनेछु, अब आएन भने जहिले लाइन आउँछ तहिले भिडियो लिएर आउनेछु। आजको भिडियो के कस्तो बन्यो, भिडियो जे जस्तो बने पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अब अर्को भ्लगमा भेट्नुपर्छ है त। ल।